पुलिस बोला
एकछिन
पुलिस बोलाउनु। ओए, तिमीहरूलाई के भनेको केस लागु होइन त माथि? बलात्कार मुद्दा तँमाथि त तेरो जागिर जान्छ।
पुलिस बोलाइदियो। यहाँ बसेर एकछिन पुलिस बोलाउँछु।
बोलाउनु पुलिस यहाँ अहिले यहाँ पुलिस बोलाउनु। तपाईँ मान्छे चुप। पुलिस एक होइन,
यहीँ हस्पिटलको पुलिस।
अब बोलाउनु जो भयो नि बोलाउनु।
के भयो?
यो साला दुईजना यिनी, यो उसको बुढी, यसको कारणले र यो राहुल मण्डल के यहीँभित्र काम गर्दै एकाउन्टेन्ट, यिनीहरूको कारणले मेरो दाइ आज यो हालतमा घर जग्गा बेचेर 13 लाख रुपियाँ सकाएर यहाँनिर चिन्नुहुन्छ नि तपाईँहरूले, सुरज कुमार शाह थाहा छ नि, आइसियुमा साला 24 दिन राखेको।
थाहा छ, घर पनि
कहाँ गयो?
एकछिन एकछिन।
तँमा मर्छस् त, मर्छस्। तेरो गर्दा मेरो यहाँ हाँस्ने खेल्ने परिवार बिग्रेको, तेरो जागिर जान्छ अब।
घर पनि
तँ पनि मर्छस् है, होस गर, मर्छस् त, तँ मर्छस्, तँ मर्छस्, होस गर, होस गर।
घर पनि अहिले यहाँ झगडा नगर है, झगडा नगर, बाहिरै गएर के गर्नु छ?
ए मौके साला 10 दुनियाँ खेल के ये अखनी भारत के
मान्छे साइड के गरेर मान्छे सबै साइड लगा।
हम बकरा बना के हम बकरा बना के बकरा बना के रुक, मान्छेले बोलाउँछु।
तिमीहरू के को लागि आएको? मान्छेलाई साइड लगा।
किन बोल्न भिडियो छ मसँग, देखाम।
अब एकछिन
तिम्रो माथि मुद्दा परेको होइन?
उता
अफिस हो त, अफिससँग सरकार लाग्छ। त्यो कारणले हाम्रो घरबार बिक्री भइसक्यो उसले बचाउनलाई।
भाइ निस्किन यहाँबाट।
बाहिर निस्कि।
ठिक छ भाइ, हेर पावर।
यसरी चाहिँ अहिले चाहिँ यहाँ माथि कुरा गर्नलाई प्रशासनमा लगिएको छ र उहाँहरूको बिमारी चाहिँ आइसियुमा छ, तर यहाँ कार्यरत उहाँका भाइले केही अप्ठ्यारोमा पारेको भन्दै प्रशासनमा कुरा गर्न लगिँदैछ। यो चाहिँ बिराट टिचिङ मेडिसिन हस्पिटल रहेको छ। बिराट टिचिङ नर्सिङ हस्पिटलमा र चाहिँ बिमारीका आफन्तहरू एक आपसमा चाहिँ झगडा गर्नुहुँदै थियो, तर खास चाहिँ बिमारी चाहिँ यहीँ रहेको र यहाँ चाहिँ उहाँको बिमारीलाई आइसियुमा राखेको र उहाँको आफन्त यही हस्पिटलमा कार्यरतले चाहिँ निको हुन्छ भन्दै उपचारमा राखेर चाहिँ घर जग्गा बेचेर उपचार गरिसक्दा पनि उपचार ठिक नभएको र उहाँकै कारणले भन्दै चाहिँ यहाँनिर यसरी आज चाहिँ झगडा भयो र सेक्युरिटी गार्ड र यहाँको उयोहरूले चाहिँ उहाँहरूको यो कुरा बुझ्नलाई प्रशासनमा लानुहुँदैछ। केही समय चाहिँ हस्पिटलको वातावरण चाहिँ एकदमै तनावग्रस्त भएको थियो र अहिले चाहिँ केही हदसम्म उहाँहरूलाई प्रशासनमा लगिसकेपछि चाहिँ यहाँको अवस्था केही शान्त भएको छ। र यसरी बिमारीका कुरुवा र बिमारीका आफन्तहरूले नै एक आपसमा झगडा गर्दाखेरि चाहिँ केही समय चाहिँ यहाँ बिमारीहरूलाई पनि असहज भएको र एकदमै समस्या भएको थियो होइन, तनावग्रस्त भएको थिएन। अहिले चाहिँ केही हदसम्म चाहिँ सहज भएको छ। उहाँहरूलाई छलफलका लागि चाहिँ प्रशासनमा लगिएको छ र अब प्रशासनबाट पीडित पक्षले चाहिँ भन्नुहुन्छ उहाँको अब बिमारीकै आफन्त कार्यरत एक भाइले चाहिँ यहाँनिर भन्दै आइसियुमा राख्न लगाएर अहिले बिमारी चाहिँ असहज भएको छ, निको पनि भएको छैन र घर जग्गा बेचेर नै उहाँहरूले चाहिँ एकदमै धेरै खर्च गरिसक्नुभयो र त्यसमा चाहिँ मिलेमत्तो रहेको छ भन्ने उहाँको आरोप रह्यो।